हामी स्काई स्लाइड वेको यात्रा सकेर क्यानन टुरतिर जाँदैछौँ। ल, हामी बोटबाट नजाने भयौँ, हाइकिङ गरेर क्यानन टुरतिर जाँदैछौँ। हामी सिधै पुल पार गरेर आयौँ। तपाईँहरू यो बोटबाट क्यानन टुर गर्न सक्नुहुन्छ। हामी यो बाटो हुँदै जाँदैछौँ। यो बोटले केही परसम्म पुर्याउँछ, त्यसपछि फेरि हिँड्नुपर्छ। ऊ पर देखिने बाटो हामीले पहिले पुल क्रस गरेको बाटो। कति राम्रो छ यी पहाडहरू जुन ढुङ्गाहरूले बनेको छ। यहाँ तिनवटा सुन्दर बोटहरू छन्। हामीहरू यो बोटहरूलाई हेर्दै क्यानन वल्कमा हाइकिङ गर्दैछौँ। यो पहिले हिँडेको बाटो हो। यो बोट हामीले पुल क्रस गरेको सम्म पुग्छ र त्यहाँबाट मान्छे लिएर फेरि फर्किन्छ। यो बोटको जाने र आउने क्रम निरन्तर चलिरहन्छ। यहाँ एउटा गोमन कोब्रा सर्पको टाउको जस्तोबाट पानी झरिरहेको छ। हरि र बहिनी कोब्रा सर्पको टाउको जस्तोबाट पानी झरेको ठाउँमा फोटो खिच्नमा चाहिँ व्यस्त छन्। यसलाई गानोड्रिमा इन सवर भनिन्छ। यो बोट यहाँबाट फर्किन्छ। यहाँनिर खोलाको पानीलाई सञ्चय गरेर बोट सञ्चालन गरिरहेको छ। हामी पहिले हिँडेको क्यानन वल्क बाटो। हामी अहिले ग्यानोड्रेमा इन सवरको फोटो खिचिसक्यौँ। यो बोर्डमा लेखिएको छ ग्यानोड्रेमा इन सवर। हामीले चाहिँ यो बाटो हुँदै होइन ऊ पर देखिने बाटोसम्म जान्छौँ है। यहाँ एउटा झर्ना जस्तो छ, मान्छेहरू फोटो खिच्नमा व्यस्त छन्। हामी पहिले हिँडेको बाटो। हामी झर्नामा फोटो खिच्दैछौँ है।
अहिले चाहिँ हामी चाहिँ यो काठले बनेको हिँड्दैछु होइन, र बायाँपट्टि चाहिँ देखिहाल्नु भएको छ होइन, पानी सरल बगिरहेछ। र यसको छेउमा चाहिँ यो फुटब्रिज बनाएको छ र यहाँ चाहिँ पानी चुहिरहेको छ। यहाँ चाहिँ
यहाँ पहाडको ढुङ्गाको साँघुरो बाटोबाट हिँड्नुपर्छ है। हामी हिँडेको छेउको पहाडबाट झरेको झरनाको पानी हो।
हामी चाहिँ यो खोलाको छेउको बाटोहरू जाँदैछौँ। यही बाटो रहेछ के अरे एक्जिट हुने बाटो है। यहाँ सबै भिजिटरहरू पनि होइन, यात्रुहरू यही बाटो भएर फर्किँदैछ है। यो बायाँपट्टि चाहिँ खोला बगिरहेछ र त्यसको छेउमा चाहिँ एउटा मजाले जे होस् हिँड्ने चाहिँ के अरे बाटो बनाएको छ है, जुन चाहिँ के अरे काठले निर्माण गरेको छ।
सुन्दर झरना।
र दुईतिर चाहिँ के अरे विशाल पहाड छ है दुईतिर। अहिले हामी चाहिँ बायाँतर्फको बायाँतिर जाँदैछौँ है।
यो त क्यामेराम्यान अर्कोले भिडियो बनाउँदैछ होइन?
जस एकदम एकदम रमाइलो हो, एकदम रमाइलो हो, रमाइलो हो, जस शीतल रमाइलो भयो।
छैन आजको यात्रा, आजको हाइकिङ, आजको हाइकिङ रमाइलो हाइकिङ सम्झनु लायकको भयो।
त्यो चाहिँ हामी यहाँ पहिले हिँडेको बाटो है, र यो बाटो हुँदै अहिले हामी चाहिँ यो बायाँतिरको बाटोबाट जाँदैछौँ। र अगाडि बहिनी र हाम्रो हरि चाहिँ जाँदैछ है। खोला चाहिँ आफ्नै गतिमा बहिरहेको छ र यहाँनिर आइसकेपछि तपाईँहरू होइन उज्यालो देख्नुहुन्छ होइन। यस
यो झरनाको नाम पुतली बसन्त झरना हो। अहिले अलिअलि पानी बगिरहेको छ।
the waterfall of butterfly spring. Warm reminder, 3 kilometer exit for science spot.
कहाँ आएर फसियो यार,
ल यहाँबाट चाहिँ के अरे 3 किलोमिटर चाहिँ हिँड्नुपर्ने रहेछ है। अब चाहिँ हामी हाम्रो के अरे रफ्तार के अरे बढाउँछौँ अब।
उसलाई भन्नु हुँदैन फेरि त्यो ऊ भन्छ कि
ए ल ल
यहाँ हामीले गोपी कुरा गरिरहेका छौँ है।
ल ल ल
बिस्तारै हेर्दै हेर्दै जाँदाखेरि
ल हरि सर, यस आज हामी दुईवटा होइन पहाडको बिचको खोलामा चाहिँ जस हाइकिङ गर्दैछौँ यहाँनिर।
बिचमा होइन हाइकिङ गर्दैछु, कस्तो होला नि, रमाइलो भयो, वेदर फ्यान्टास्टिक होइन, भ्यू फ्यान्टास्टिक।
पानी अहिले चाहिँ परेको छैन होइन।
पानी परेको छैन, अब हिँड्दा जोस आइराखेको छ।
अहिले हामी हिँड्दै गरेको बाटो चाहिँ एक्जिट हुने बाटो है।
यो बाटो गएर अब एकदिन निस्किने हामी।
यो चाहिँ
यस्तो खोलाभित्र हेर्नु न, त्यहाँनिर कति टुरिस्ट आउँदो रहेछ, मान्छेले नगरी केही नहुँदो रहेछ त होइन। खोलाभित्र टुरिस्टहरूको कुदिन्छन् या यस्तो बाटो बनाइदिएपछि
खोलाभित्र बनाइदिएको छ।
गर्नु चाहिँ पर्ने रहेछ के।
गर्दा जे पनि हुने रहेछ।
जे पनि हुँदैन।
हुने रहेछ।
खोलाहरू चाहिँ यत्रो टुरिस्ट पुऱ्याइदिएको छ।
गर्दाखेरि चाहिँ सम्भव नहुने कुरा चाहिँ केही रहेन रहेछ, होइन?
यस्तो खोलालाई टुरिस्ट आउनु।
ए।
अब यो चाहिँ फालिदिन्छ अब चाहिँ। Same type. खै म पनि गर्छु।
ल।
यो चाहिँ यसलाई सेफ्टी दिएको अरे के।
यो चाहिँ
मैले पहिले हङकङमा मात्र देखेको थिएँ।
ल, यहाँ अब यस्तो साँघुरो बाटो छ यहाँनिर है।
यहाँ सिग्नल दिएको लेखेको हुन्छ नि।
त्यही त नि। यहाँनिर अनि यहाँनिर अनि
बोर्डमा लेखेको हुन्छ नि।
यहाँनिर अब खोला छ। ल, हामी चाहिँ अहिले अब यो दायाँतिर जान्छौँ है। पुल क्रस गरेर। यो बाटो चाहिँ स्टाफ ओन्ली होइन, तर अहिले चाहिँ जे होस् यहाँनिर जानकारी दिएको छ। यो बायाँतिरको बाटो जाने रहेछ। अहिले हामी चाहिँ ओह्रालो जाँदैछौँ है। हाम्रो बायाँतिर चाहिँ के अरे, खोलाको चाहिँ होइन, सलल आवाज सुनेर हामी जाँदैछौँ। ल, यस्तो छ यहाँनिर यो अब। खै यो के को यो हो होइन, चिनो थाहा छैन है। यहाँ यस्तो छ है, यहाँ फोटो खिच्ने पुरा बिजी छ है। यहाँनिर यहाँ मान्छेको पाइला जस्तो पनि छ यहाँनिर होइन। है।
他们应该是在那边拍照。
सेङक्वेन लेक पियर अरे, यो माथि जाने चाहिँ रहेछ। र यो बायाँतिरको बाटो पनि नजाने है, र बिचको बाटो जाने, यो दायाँतिरको बाटो नजाने। तर यहाँ चाहिँ बन्द गरेको छ। र यही बिचको बाटोलाई नै फलो गरेर जाने। ल, यहाँबाट चाहिँ 2 किलोमिटर चाहिँ कति हिँड्नुपर्ने रहेछ। ठाउँ ठाउँमा चाहिँ यसरी चाहिँ के अरे, जानकारी चाहिँ दिएको छ। हामी अब चाहिँ यहाँबाट चाहिँ 2 किलोमिटर चाहिँ हिँड्नुपर्ने भयो। अहिले हामी चाहिँ यहाँ आइपुगिसकेका छौँ है, यहाँनिर। र यो दायाँतिरको बाटो नजाने ल। यहाँ चाहिँ के अरे यसरी बन्द गरेको छ। र चाहिँ बायाँतिरको ओह्रालोबाट जाने ल। यो चाहिँ ड्रिम्स लिङ्क अरे यो चाहिँ है। त्यसपछि यहाँनिर ल, यो पहराको मुनि चाहिँ यसरी चाहिँ बाटो छ यो यसरी।
यस्तो पहराको मुनि
बाटो बनाउनु भनेको अचम्मै कुरा हो नि। हामी छक्क पर्यौँ त्यो पहराको मुनिको बाटो देखेर। हामी यो पहराको मुनिको बाटोमा हिँड्दैछौँ। यो चाहिँ हामी पहिले हिँडेको पहरा मुनिको बाटो। यहाँ पर्यटकहरूको सेवाको लागि दोकान छ।
यहाँ चाहिँ यस्तो रहेछ है व्यवस्था, फेरि कफीहरू खाने होइन रहेछ यहाँनिर, र चट्ट यहाँ बसेर खाने हो है। यो बाटो नजाने, यहाँ चाहिँ सिङ्गल घर छ यहाँनिर है।
यो दहमा सुन्दर सानो खालको हाँस देख्न पाइन्छ।
बच्चा होला,
ऊ पर एउटा चाहिँ ऊ पर गयो। ए ऊ एउटा ऊ पर चाहिँ ऊ गयो, ऊ गयो, ऊ पर रहेछ क्या त्यसको त।
पौडी खेल्न आएको होला।
ऊ अन्डा पनि छ त त्यहाँ, ऊ माउ रहेछ, ऊ अन्डामा बस्यो, ऊ अन्डामा बस्यो।
होला होला, हो रहेछ।
कान्छा ऊ पर अन्डामा गएर बस्यो, उयो अन्डा थियो ऊ पर हेर्नु न।
हाम्रो अब इन्ट्री चाहिँ यहाँबाट भयो होइन, यहाँबाट हो रहेछ बन्डिट क्याफ।
चाइना।
अहिले चाहिँ हामी बन्डिट क्याफमा जाँदैछौँ है।
यो बन्डिट क्याफ बाहिरको दृश्य।
आउँदैछु।
यहाँबाट चाहिँ 1 किलोमिटर चाहिँ एक्जिट हुनुपर्ने रहेछ है, सेनिक स्पट। ल यस्तो छ यहाँनिर। क्याफमा चाहिँ यहाँ तोप राखेको रहेछ यो। ल अहिले चाहिँ हामी बन्डिट क्याफभित्र चाहिँ प्रवेश गर्दैछौँ है।
계단에 주의하세요. 경치를 볼 때는 걷지 않고 걸으면 경치를 볼 수 없습니다. 请注意台阶，观景不走路，走路不观景。
Please pay attention to the steps. Don't walk while enjoying the scenery, and don't enjoy the scenery while walking.
계단에 주의하세요. 경치를 볼 때는 걷지 않고 걸으면 경치를 볼 수 없습니다.
请注意台阶，观景不走路，走路不观景。
Please pay attention to the steps. Don't walk while enjoying the scenery while walking.
계단에 주의하세요.
तपाईहरुलाई यहाँको सुन्दर दृश्यले मनमोहक बनाइदिन्छ। अझै यो रङ्गीन लाइटिङहरूले यो बन्डिट क्याफको सुन्दरता नै बढाइदिएको छ। यही क्यानन वकको हाइकिङको बाटो बन्डिट क्याफ भएर जान्छ। हामी अब बन्डिट क्याफबाट बाहिर निस्कँदैछौँ। एक्जिट हुने बाटो अलिकति धेरै हिँड्नुपर्छ। हामी बन्डिट क्याफबाट बाहिर निस्क्यौँ। हामी क्यानन वकको बाटोमा हिँड्दैछौँ। यहाँनिर क्याफ रहेछ, तर यो चाहिँ जानु नपर्ने रहेछ। यो क्याफबाट सफा पानी बगिरहेको छ।
तपाईँलाई हालिदिइहाल्छु।
यो अहिले हामीले अहिले खिच्दै गरेको यो चाहिँ एकदम डेन्जर बाटो अरे है।
मान्छे पछाडि जान्छ।
यहाँ चाहिँ यसरी चाहिँ बनाएको छ यहाँनिर, हेर्नुहोस् है यहाँनिर यो बाटोहरू। पर त के हो नि, गाउँ जस्तो त गाउँ होइन होला त्यो सायद। यो बाटो चाहिँ पहिले होइन
भिडियोमा मात्रै हेरिन्थ्यो।
हेरिन्थ्यो।
अब चाहिँ लाइभ हेरी हिँड्यो।
अहिले चाहिँ लाइभ हिँड्यो अब।
होइन?
म डराएको त्यो देखेर जान्न हिँड्दिनँ भनेको। के हो कान्छा यहाँ
यो चाहिँ पहरालाई खोपेर चाहिँ होइन सपोर्ट दिएर चाहिँ यसरी चाहिँ बनाएको छ यो हिँड्ने बाटो चाहिँ। यता बायाँतिर चाहिँ अब
请注意，
खोलै छ। अहिले हामी चाहिँ खोलामाथि नै हिँडिरहेको छ।
Attention, the area ahead is low. Mind your head.
यहाँ चाहिँ यस्तो छ यहाँनिर चाहिँ अब।
अनौठो खालको ढुङ्गा यार।
यहाँ चाहिँ यसरी हामी चाहिँ यहाँबाट चाहिँ बोटबाट जान्छौँ है, र बोटमा जाँदैछौँ है। बोट चाहिँ यो पुरा के अरे काठे काठले बनाएको छ बोट चाहिँ। लाइफ ज्याकेट लाउनु पर्ने कि लाउनु नपर्ने यहाँनिर लाइफ ज्याकेट यहाँ वरिपरि पुरा राखिदिएको छ यो।
छैन खिचेको।
ल ल आज त फेरि अहिले त फेरि भर्खर बोटमा चढ्यो है। यस हाम्रो बोट चाहिँ यहाँबाट प्रस्थान हुँदैछ अब है, भइसक्यो यहाँनिर यो है। यो चाहिँ के अरे यात्रु टुरिस्ट भिजिटरहरूलाई चाहिँ पर्खेर बस्दो रहेछ। यसो फुल भइसकेपछि चाहिँ आफ्नो गन्तव्यमा चाहिँ जाने रहेछ है। हामी अहिले जाँदैछौँ।
सानो सानो खालको के
हेर्नुहोस् है यो सानो खालको पानी हाँस,
सानो पानी हाँस क्या।
ऊ पर सेतो अन्डा छ, खै त्यो हो कि होइन नि।
हामीले त हेर्दैन अन्डामा बसेर।
अहिले हामी बोटमा यात्रा गर्दैछौँ।
त्यो ऊ पर ऊ कुना बसिरहेको छ। हाँसहरूलाई जाडो लाग्दैन कान्छा?
लाग्छ झर्कै तिनीहरूको पानी।
यो चाहिँ बोटबाट खिचेको चाहिँ
सुन्दर दृश्यहरू हो जहाँ बोटहरू लस्करै राखिएको छन्।
ओ हेर्नुहोस् त त्यहाँ ढुङ्गाहरू पत्थरहरूको आकारहरू हेर्नुहोस् है। यो बोट चाहिँ स्पिडमा छैन, यो स्लो मोसनमा छ एकदम।
हामीले बोटको यात्रा सकेर बोटबाट बाहिर निस्कँदैछौँ।
अहिले चाहिँ बोटबाट चाहिँ बाहिर निस्किसकेर चाहिँ अहिले हिँड्दैछु। यहाँनिर हाम्रो बहिनी, यता हाम्रो हरि सर पछाडि।
मजा भयो, जुत्ता चाहिँ आएन।
यस आज यस मजै मजा भयो। आज चाहिँ 7वटा महत्त्वपूर्ण भ्यू सहित र इन्जोय गर्ने ठाउँहरू चाहिँ घुमेर हामी अहिले हाम्रो वासस्थानतिर चाहिँ फर्कँदैछौँ। ठक्क 1:30 बजेछ है, 1:30 हामीले बोटको यात्रा सकेपछि थाहा भयो कि हाम्रो क्यानन वकको हाइकिङ पुरा गऱ्यौँ भनेर। हामी एकदम खुसी छौँ, यो यात्रा पनि पुरा गऱ्यौँ। हामी यो सिँढीको उकालो बाटो जाँदैछौँ। यो सिँढीको टपबाट खिचेको फोटोहरू हो। सिँढीको ओह्रालो बाटो हुँदै जाने अनि सिधा बाटो जाने।
ल, यहाँ छ एक्जिट यहाँनिर है।
उता रहेछ एक्जिट यता।
एक्जिट यता यता।
यता रहेछ एक्जिट है, यहाँनिर यो एक्जिट। Right right right.
हामीहरू फास्टफुड दोकानहरूबाट बाहिर निस्किसकेपछि अल्लमल्ल पऱ्यो, तर पनि सिधा दायाँतिर लाग्यो। ऊ पर देखिने ठुलो कार पार्कमा पुग्यो। त्यसपछि हामीले वाहन र ड्राइभरलाई खोज्यौँ, तर भेटेनौँ। हामीलाई एकजना कार पार्कमा गाडीको व्यवस्था गर्ने मान्छेले सहयोग गर्यो। तपाईँहरू आफै कुनै पनि नयाँ ठाउँमा गाइड बिना घुम्न जानुहुन्छ भने होटलको फोन वा स्टाफको मोबाइल नम्बर लिनुहोला। तपाईँहरूलाई यो एउटा महत्त्वपूर्ण कुरा है। अहिले हामी घरतिर फर्कँदैछौँ। आहा, कति राम्रो दृश्यहरू। जिन्दगीको रहरले डोराएको यात्राहरू रमाइलो गर्दै घुम्दैछौँ। क्यानन वक हाइकिङ गर्दा देखिएका सुन्दर दृश्यहरूले हामी सबैको मन चोरी लग्यो है। तपाईँहरू पनि एकपटक जानुहोस् र तपाईँहरू पनि रमाइलो गर्नुहोस् है, मजा लिनुहोस्। यहाँ चाहिँ सुन्दर पार्क छ। यहाँ वरिपरि घुम्ने ठाउँहरू धेरै छ। यो पनि एउटा घुम्न लायकको चाहिँ जग्गा रहेछ यो। हेर्नुहोस्, बाटोको छेउमा कस्तो सुन्दर पिलर
我找不到他，我找不到他们的车。
छ।
哦，对，有个车会过来的，你到上面顶点，这个车。
हामी चाहिँ सातवटा मनमोहक दृश्य हेरिसकेर चाहिँ अहिले टनल खसिँदैछौँ। ल, हामी चाहिँ अहिले झ्याङजिङसिङमा चाहिँ आइपुग्नु चाहिँ आँटिसकेका छौँ है। ऊ पर देखिने टावर चाहिँ 72 वन्डर टावर हो। यो टावर देखिसकेपछि हामी बसेको होटलमा पुगेको चाहिँ आभास भयो।